उपस्थित दर्शक महानुभावहरू, 2081 सालको लाखे नाच प्रदर्शन भइरहेको छ। यहाँहरूले यथासक्दो आर्थिक, भौतिक, सामाजिक रूपमा सहयोग गरिदिनु होला भन्ने अपेक्षा गरेका छौँ। याङ्गरक फोकस मिडिया पार्टनर याङ्गरक फोकस यहाँ कतै हुनुहुन्छ, यहाँ सम्पर्क राखिदिनु होला। याङ्गरक फोकसले नै हाम्रो 2081 सालको लाखे नाचको लाइभ प्रसारण भइरहेको बेहोरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। मिडिया पार्टनर याङ्गरक फोकसले लाइभ सो यहाँहरूलाई प्रस्तुत गरिदिनु भएको छ र सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो लाखे नाचलाई यथासक्दो सामाजिक, भौतिक, आर्थिक यथासक्दो सहयोग गरिदिनु हुन समेत म जानकारी गराउन चाहन्छु। हामी लाखे नाच प्रदर्शन गरिरहेका छौँ। यसका साथसाथै याक्थुङ चुम्लुङ बेटीबुङ केलाङ समूहद्वारा केलाङ नाच समेत प्रदर्शन हुने बेहोरा म जानकारी गराउँछु।
किराँत याक्थुङ जुम्लुङ चाहिँ हुन्छ होला होइन?
यसको साथसाथै लाखे नाच साथसाथै हामी केलाङ नाच समेत प्रदर्शन गर्न गरिरहेका छौँ।
किराँतहरूकै होला नि त।
केलाङ नाचको टोलीलाई म
अलि निकैजना हुनुपर्ने हो
नाच्ने
तयारी अवस्थामा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
मेरो काका ऊ माथि रहेछ ल, खासै भयो
विक्रम सम्वत 2081 सालको लाखे जात्रा
छाताको व्यवस्था हो। ल अति राम्रो।
सो गरौँ त, अब चाहिँ घुमाउँ।
जस्ताको त्यस्तै सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाइदिनुको लागि हाम्रो मिडिया पार्टनर याङ्गरक फोकसको साथीहरू आइसक्नु भएको छ। यहाँहरूले घरमै बसी बसी पनि लाइभ हेर्न सक्नुहुनेछ। यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले यथासक्दो सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आएको भर्खर त्यहाँ फुटबलमा छ नि एकछिन। ए गरेको अघि पानी पर्दा केलाङलाई सो गरौँ त।
याक्थुङ चुम्लुङ बेटीबुङ केलाङ समूहको नाच आइसकेको छ। यहाँहरू सम्पूर्णले अनुगमन गरिदिनुहोला। त्यसको साथसाथै लाखे नाच पनि प्रदर्शन भइरहेको छ। सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूले सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
के केटाहरू हेर्दैछ।
ल अङ्कल, यसबारेमा एक दुई शब्द केही बोलिदिनु न लाखे नाचको बारेमा।
यो लाखे नाच जुन नेवारहरूको कल्चरहरू भए तापनि नेपालमा सबै फुलबारी जुन सबै रङका फुलहरू हुन्छन्, त्यसरी नै यो हाम्रो समाजमा हामी सबै जाति भाषा धर्म संस्कृतिकाहरू हुन्छौँ। त्यसलाई हामी यहाँनिर अरू जातिहरूलाई खबर गरे तापनि यहाँ बलियताको आधारमा चाहिँ हाम्रो लिम्बू समुदायहरू हुनुभएकोले उहाँहरूले केलाङ नाच लिएर आउनुभएको छ भने यसलाई हामी जनै पूर्णिमाको दिनलाई चाहिँ यो विशेष रूपमा पर्व मनाउँछौँ। र यसैलाई मध्यनजर गरेर तपाईँहरूले हेरिरहनु भएको छ भने पनि यो सम्पूर्ण हामीले यस याङबडक थर्बुचार मेदिबुङमा आयोजना गरिरहेकोमा हामीले याङबडकभरिको गर्ने सोच बनाए तापनि हामीले गणेश चोक याङबडक 6 पर्छ त्यहाँ मात्रै समेट्न सकेका छौँ। अन्यथा ठाउँहरूमा हिलियाङका ठाउँहरूलाई थोरै हामी प्रदर्शन राखेका छौँ। यसलाई चाहिँ विश्वभरिबाट पनि हाम्रो हेरिरहनु हुने र चाहिँ नेपालभरिबाट जहीँबाट हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई आभार व्यक्त गर्दै यो हाम्रो नेपालको संस्कृतिहरू धेरै भाषा, धेरै संस्कृति, धेरै जातिहरूको बहुल्यता भएको देश र विविध कुराहरूको चाहिँ धनी भएको देश, हामीले एक अर्कामा जातीय भेदभावहरू नराखिकन समानता रूपमा बाँच्ने एउटा फुलबारीको रूपमा चाहिँ सन्देश दिन खोजेका छौँ। र यो सन्देश हामी कोहीले पनि मन सानो नबनाइकन हामी सबै जहाँ जहाँ बस्छौँ, जहाँ जहाँ जुन समाजमा रहेका छौँ त्यो सबै एक भएर हाम्रो ठाउँमा रहेर केही गर्नुपर्छ र आफ्नो संस्कृतिहरू बचाउँ। जहाँ धर्म संस्कृति आफ्नो भाषाहरू चाहिँ सिद्धिएर गयो भने हाम्रो पहिचानहरू सिद्धिएर जान्छ। यसले हाम्रो पहिचान म श्रेष्ठ के हो त भन्ने कुरा गर्न सकिनँ भने त्यसको अर्थ रहँदैन। लिम्बू के हो भनेर चाहिँ आफ्नो संस्कृति देखाउन सकिँदैन। शेर्पाको के हो त आफ्नो संस्कृति, त्यो हामीले पहिचान झल्काउन सकिँदैन। त्यस्तै कुराहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हामी सबै देशका हाम्रा पूर्व पश्चिम देउडादेखि लिएर चाहिँ हरेक हरेक जातिहरूको आफ्नो संस्कृति छ। यसमा गर्व लाग्छ कि नेपाल यति धेरै धनी छ। तर हाम्रो देश नेपाल धनी भए पनि हाम्रो अहिले हरेक राजनीतिक व्यवस्थाको कारणले गर्दाखेरि हाम्रो विदेशी पनि र हामीले आफ्नै ठाउँहरूको हरेक कुराहरूलाई चाहिँ छोडेर दुःख गर्नुपर्ने यो चाहिँ विडम्बना अवश्य छ। तर हामी युवाहरूले यो समयलाई पर्खेर अवश्य एक दिन चिर्नुपर्छ र केही आफ्नै ठाउँहरूमा फुल फुलाउनुपर्छ। सबै हाँसेर बाँचेर गर्ने एउटा निश्चित पनि वातावरण बनाउन सक्नुपर्छ। शिक्षा, रोजगारी अनि यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू भयो भने हाम्रो नेपाल असम्भव केही पनि छैन। हिमाल पहाड तराई विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा भएको देश, विश्वको तेस्रो हिमाल कञ्चनजङ्घा भएको देश। हामी अहिले कञ्चनजङ्घाकै फेदको थोरै छेउबाट हामी यो लाइभ प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, खुसी लाग्छ यो खुसीको क्षणहरूलाई सम्मान सबैले गरिदिनु होला र यहाँहरू सबैले यथासक्दो रूपमा आफ्नो संस्कृतिहरूलाई बचाउनको लागि आफ्नो वर्षको 2-4 दिन एउटा आफ्नो संस्कृतिलाई छुट्याइदिनु होला। जीवन एउटा मृत्युपछि के अरे जन्मपछि मृत्यु अवश्य हो, तर त्यो बिचका कार्यक्रमहरूमा केही सामाजिक क्षेत्रमा पनि लगानी गर्ने सबैले एउटा चेतना जागेर जाओस् र यो सबैभन्दा उपयुक्त हुन्छ। यहाँहरू सबैलाई म यति भन्दै यस कार्यक्रमका संयोजक तथा अध्यक्ष राज श्रेष्ठबाट पुनः जोडिन चाहन्छु। अहिलेलाई भने बिदाई, धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्दहरू। उहाँ हुनुहुन्थ्यो यस कार्यक्रमका आयोजक अध्यक्ष श्री राजेश श्रेष्ठ। र हामी यतिखेर 2081 साल पावन 2081 सालको पावन अवसरमा लाखे मेला आयोजना 2021 सालमा
केलाङ नाचको टोलीलाई हामी एकछिन आराम गरिदिन अनुरोध गर्दै हामी लाखे नाच प्रदर्शन गर्न गइरहेका छौँ।
छौँ। हाम्रो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामीसँग जोडिनु होला।
सम्पूर्ण दर्शक महानुभावहरूले लाखे नाचको अवलोकन गरिदिनु म विनम्र अनुरोध गर्दछु।
हामी पनि अझै धेरै कार्यक्रमहरू हामीसँग बाँकी छन्। हामी सम्पूर्ण कार्यक्रमहरू यसरी नै लाइभ गर्ने नै छौँ।
भयो।
छाता कहाँ राख्यो?
कहाँ?
छाता खोइ? छाता हौ अघिको कसले?
छाता अघि लग्यो नि।
जाउँ है त।
कहाँ लानु?
के साह्रो नसुनी हिँड्या।
हो, मजाले।
मान्छे
557 नि।
अघि थियो नि 557 भन्छ, अघि थियो नि भनेको क्या।
गेम भइसक्यो कि रोकिदिएको?
लाइभ चाहिँ रोकेको, अब भोलि फाइनल क्याम्प हुन्छ
सेमी फाइनल हुँदैछ अहिले।
हुँदैछ। कमल दाई, कमल दाई खै दिपक?
दादा यो त
विक्रम गयो, दीपक गयो,
गयो जस्तो छ, हल्लाउँछु होला नि त म। अनि कि
नहल्लाइदिनु।
कहाँ तिमीहरूको हात जस्तो स्टेबल हुन्छ। उँभो हो, घुमाइदिउँ एकचोटि। ल लु समात त्यहाँसम्म, अहिले बसेको ठाउँमा समातिदिन्छु बरु। उँभै त होला नि अब कहिले।
कहाँ कहाँ हिँडेको अब?
अब ऊ दिदीको
अब मारेपछि आयो। आयो अपिल।
प्रत्यक्ष प्रसारण हो क्या
ए डाँडै पुऱ्याउने भएछन् केटा।
आज बजारको सम्पूर्ण अब देखाउनु भयो नि त।
आज मात्र हो कि अब?
भोलि छ फाइनल पर गढीचोकमा फुटबलको, अनि पर्सि माथि निशानमा लाखे जात्रा फेरि
अनि भलिबल पनि होला फेरि होइन? ए यही लाखे माथि।
निशान परिसरमा, अनि 9 र 10। अङ्कल नमस्कार। अङ्कलको नम्बर मैले अस्ति धेरैचोटि खोजेँ कि तर अङ्कललाई पनि भेट्न सकिनँ।
हो र किन?
अनि मलाई
त्यो वाइफाईको लागि थियो, वाइफाईको लागि थियो।
हजुर, वाइफाईको लागि? ए अहिले आएको रहेछ यो वाइफाई अर्को कुन चाहिँ नयाँ?
राखिसकेँ राखिसकेँ।
ए।
बन्द पर कतिखेर आउनुभयो?
कहिले लु?
सक्यो पर
ओइ न त समाज हल्लाउनु हुँदैन ल। अनि टाइम पनि देखाउँछ कति कति घन्टा भयो भन्ने कुरो
भरे लास्टमा।
काटेपछि।
कता पो बस्यो।